Dohori Champion, co-produced by Key Entertainment, Life Insurance Partner, Reliance Life Insurance, Khulera Jiyaun. Sponsored by Rajhans Soybean Oil, Refined Soya Oil, Mountain Dew, Darko Agadi Jeet Cha, Yeti Carpet, Hamro Sanskriti, Dish Home, Khushiko Connection, Harpal Brand Naya Prastuti, Shubha Malika Jira Masino Chamal, Hospital Partner, Nepal Medicity, for a healthy and prosperous nation. Radio Partner, Himalaya FM Network, Digital Partner, Key Digital, Marketed by Key Advertising.
भाटो हमरको छायाले निद लाग्दैन भोक लाग्दैन तहर मायाले। भाटो हमरको छायाले निद लाग्दैन भोक लाग्दैन तहर मायाले। निद लाग्दैन भोक लाग्दैन तहर मायाले। राम राम। हजुर सबैलाई स्वागत छ दोहोरी च्याम्पियनमा। दाईलाई देखिन आज दाई कहाँ जानुभयो? दाई चाहिँ मेरो ड्रेस देखेर अचम्मै मान्नुभयो जस्तो छ आज। पक्कै पनि
प्रीति एकछिन एकछिन पर्ख न, म यहाँ घोगी खाँदैछु। ओहो कति मिठो घोगी रहेछ।
घोकी भन्ने बित्तिकै मेरो पनि मुख रसाउँछ।
यो कैलालीबाट हाम्रो चाहिँ थारू साथीले पठाइदिएको, तिमीलाई यस्तो पठाइदिनु भएछ, मलाई यति मिठो घोगी पठाउनु भयो कि खाँदा खाँदा अलि ढिला भयो। तिमी आइसकेछौ, स्वागत गर दर्शकलाई।
नमस्कार, यो हो कार्यक्रम दोहोरी च्याम्पियन। यहाँहरूले असाध्यै र असाध्यै मन पराइदिनु भएको कार्यक्रम।
मेरो पनि नमस्कार, राम राम।
विशेष त दोहोरी भन्ने बित्तिकै तत्कालै गीत रचेर ताल मिलाएर सुर मिलाएर स्वर मिलाएर गाउन सक्ने क्षमता, यो अद्भुत क्षमताको पनि प्रतिस्पर्धा, अझै भन्नुपर्दा सबैभन्दा ठुलो प्रतिस्पर्धा।
समग्रमा यहाँहरू सबैको लोकप्रिय कार्यक्रम दोहोरी च्याम्पियनमा म बद्री पङ्गेनी हार्दिक स्वागत, साङ्गीतिक अभिवादन।
र म प्रीति आले स्वागत अभिवादन। यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
तपाईँलाई थाहै छ यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ, यति कार्पेट, डिस होम र शुभमालिका जिरा मसिनो चामल।
जिरो मसिनो चामल। हजुर, अब भने ढिला नगरिकन हामी आजको कार्यक्रममा अगाडि बढाउँदैछौँ। हाम्रो सम्पूर्ण निर्णायकजीहरूलाई हार्दिक हार्दिक स्वागत छ एकमुष्ट, र त्यस्तै गरी हाम्रो वाद्यवादकज्यूहरूलाई हार्दिक स्वागत छ र हाम्रो प्रतिस्पर्धी कलाकार साथीहरूलाई स्वरमा स्वर मिलाएर साथ दिनको लागि आउनुभएको छ सबु सरगम, त्यस्तै गरी लक्ष्मी भण्डारी, यहाँलाई हार्दिक स्वागत छ।
राम राम, राम राम छ। त्यस्तै गरी पुरुष कलाकारलाई साथ दिनको लागि आउनुभएको छ निशान्त विक र रत्न श्रेष्ठ, यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
र अब भने ढिला के को लागि आजको हाम्रो प्रतिस्पर्धी कलाकारहरूलाई स्टेजमा निम्त्याउन चाहन्छौँ। आज भने समूह 13 र समूह 14 बीचको भिडन्त हुँदैछ। हजुर, समूह 13बाट म स्टेजमा निम्त्याउन चाहन्छु निकै मिठो आवाजकी धनी सपना रोका।
नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूमा म लोकदोहोरी गायिका सपना रोका, घर स्याङ्जा, भिरकोट नगरपालिका 3 रिजु, हाल काठमाडौँमा छु। दोहोरी च्याम्पियनको टप 16मा आउन सफल भएकी छु। आज सानैदेखि मामा घरमा नै बसेको, केही प्रब्लमहरू भएको कारणले गर्दा मामाहरूले नै हुर्काउनु भयो। पोखराबाट 12 पास गरेर काठमाडौँ आएर साङ्गीतिक यात्रा सुरु गरेको हो मैले। धेरै दुःखहरू भयो। पछि पछि हुँदै जाँदा प्रतियोगिताहरूमा गाउनुपर्छ भन्ने थाहा भयो। प्रतियोगिताहरूमा गाउँदै जाँदा आज यत्रो सबभन्दा ठुलो राशि भएको प्रतियोगिता दोहोरी च्याम्पियनमा गाउन सफल भए भएर पनि यो स्थानसम्म आएकी छु तपाईँहरूको मायाले गर्दा।
स्याङ्जाली छोरी सपना रोक्का र सपना रोक्कासँग आज शब्द शब्दको प्रतिस्पर्धामा टक्कर दिनको लागि तयार भएर आउनुभएको छ सुरेन्द्र फ्याली मगर।
नमस्कार, म चाहिँ प्रतियोगी कलाकार सुरेन्द्र फ्याली मगर। मेरो जन्मस्थान चाहिँ खरीधादिङ ज्वालामुखी गाउँपालिका वडा नम्बर 5 हो। मेरो चाहिँ गायन क्षेत्रमा बच्चीदेखिको एकदम रुचि थियो। मेला महोत्सव स्कुलको प्रोग्राममा हिँड्दाखेरि पनि म एकदम गाउन हिँड्थेँ। त्यसै क्रममा म 2027 साल करिब 71 सालको अन्तरालमा म काठमाडौँ यही गायन क्षेत्रमै पस्छु भन्ने धारणाले आएको थिएँ। काठमाडौँ छिरेर दोहोरी साँझमा गीत गाउन थालेँ। प्रतियोगिताहरूमा पनि कहिले बागलुङ, कहिले बुटौल यसरी हिँड्दै अहिले चाहिँ दोहोरी च्याम्पियनको रियालिटी सोमा उपस्थित भएको छु।
र सपना रोकाको जोडी कलाकारको रूपमा हुनुहुन्छ, निकै शब्दमा छुरिलो धारिलो शब्दका धनी हुनुहुन्छ विजय बानिया।
नमस्ते, म विजय बानिया। मेरो घर चाहिँ गोर्खा, हाल बसाइ चाहिँ काठमाडौँ रातोपुल। मेरो परिवारमा चाहिँ बुवा आमा अनि मेरो दिदीबहिनी 4जना अनि म, हामी जम्मा 7जना छौँ। यो गीत सङ्गीतमा लागेको चाहिँ 2073 सालबाट लागेको हो। यही दोहोरी क्षेत्रमै केही गर्छु भन्ने मनमा आश लागेर यो दोहोरी च्याम्पियन सुरु भएको रहेछ। अनि त्यसमा पनि म पनि आफूले भाग लिएर टप 16सम्म पर्न सफल भएको छु। भोलिका दिनमा दर्शक श्रोताहरूको साथ र माया एकदमै चाहिएको छ, एकदमै माया गरिदिनुहुन्छ होला अगाडि बढ्नको लागि भनेर त्यही हौसला मनमा लिएर नै म यो दोहोरी च्याम्पियनमा आएको हुँ।
र विजय बानियासँग आज प्रतिस्पर्धा गर्दै हुनुहुन्छ समूह 14बाट सुरेन्द्रको जोडीको रूपमा आउँदै हुनुहुन्छ बिमा कुमारी अनुरागी।
नमस्ते, म बिमा कुमारी अनुरागी। मेरो घर चाहिँ दोलखा जिरी नगरपालिका 1 मा पर्छ। सानैदेखि गीत सङ्गीत एकदमै मनपर्ने अनि गाउन मन लाग्ने लाग्थ्यो। कलाकारहरू कस्तो हुनुहुन्छ होला, कलाकारहरूलाई यसरी गाउनलाई के के गर्नुपर्छ होला जस्तो धेरै कौतूहलता मनमा हुन्थ्यो। पछिल्लो समयमा गीत सङ्गीतको क्षेत्रमा लगभग म 73 सालदेखि चाहिँ काठमाडौँमा आएर व्यावसायिक रूपमा म आफै पनि दोहोरी साँझमा गाउन थालेको छु।
ल प्रीति, यता सुरेन्द्र बिमा, उता विजय, उहाँहरूबीच आज घमासान प्रतिस्पर्धा हुनेछ।
र यता सपना र विजय।
यहाँहरू दुवै टिमलाई धेरै धेरै शुभकामना छ।
शुभकामना।
यो स्टेजमा स्वागत गरिहालौँ आजको अतिथि निर्णायकज्यूलाई।
हजुर, नेपाली गीत सङ्गीतको क्षेत्रमा निकै धेरै योगदान दिनुभएको र तपाईँ हामीले धेरै पटक उहाँको गीतहरूमा नाचेका पनि छौँ र मनोरञ्जन पनि लिएका छौँ। वरिष्ठ गायक, नेपाली गीत सङ्गीत क्षेत्रका होनहार व्यक्तित्व, हामी सबैको आदरणीय दाजु, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व कोषाध्यक्ष समेत रहिसक्नुभएका आदरणीय दाजु इन्द्र जीसीलाई हार्दिक स्वागत गरौँ।
ए दोहोरीमा बढाउँदै पाइलो भेट भयो, लाइरहेछ रमाइलो।
हार्दिक
धेरै धेरै धन्यवाद छ आदरणीय इन्द्र जीसी दाई, यहाँलाई धेरै धेरै
नमस्ते,
हार्दिक स्वागत छ दाइ,
स्वागत छ। आज दाईका धेरै आवाजहरू दोहोरी च्याम्पियनमा गुन्जिनेछन्, दाईलाई एकदमै धेरै धेरै स्वागत छ।
एकदमै।
र Preeti, आज प्रीतिले पाल्पालीलाई बोलायो,
thank you, thank you.
हजुर हजुर,
पाल्पाको छोरोलाई बोलायो। अब यो स्टेजमा म अतिथि निर्णायकको रूपमा आमन्त्रण गर्दैछु, जसका शब्द, जसका सङ्गीत नेपाली बजारमा छ्याप्ती छन्, उहाँको कुन चाहिँ गीतले होला दर्शकको मन नछोएको, उहाँको कुन चाहिँ शब्दले होला दर्शकको मन नजितेको, लाखौँ लाखौँ दर्शकका ढुकढुकी, श्रोताका ढुकढुकी, हजारौँ गीतहरू उहाँले सृजना गर्नुभएको छ। गायक, सङ्गीतकार, कवि, रचनाकार जे भन्दा पनि हुन्छ। यो स्टेजमा हामी आमन्त्रण गर्दैछौँ एक नारायण भण्डारीलाई।
भण्डारी।
मेमे गर्ने मुनि आएकी धोती पाटा चिटी कलाएकी।
लालु पाते नुग्यो मैतिर, किलाउ माया मैतिर, किलाउ उइतिर, निरा नलाउ दुईतिर। मुनि आएकी धोती पाटा चुटी लाएकी, लालु पाते नुग्यो मैतिर, किलाउ माया मैतिर,
धेरै धेरै स्वागत छ आदरणीय दाजु एकनारायण भण्डारी।
धन्यवाद।
उहाँकै सृजनामा मैले पनि एक दुईवटा गीतहरू बजारमा ल्याउन पाएको छु र यहाँले असाध्यै मन पनि पराइदिनु भएको छ।
अब त्यसो नभनौँ न, एकनारायण भण्डारीको शब्द या सङ्गीतसँग नजोडिएको कुन चाहिँ कलाकार होला होइन? म त अझै बढी जोडिएको छु।
पक्कै पनि
जे होस्, आज हामी सबैका प्रिय कलाकार स्रष्टा सर्जक एकनारायण भण्डारी, त्यस्तै गरी आदरणीय वरिष्ठ व्यक्तित्व इन्द्र जीसीलाई दोहोरी च्याम्पियनमा हामीले पाएका छौँ। यहाँहरूलाई धेरै धेरै स्वागत छ।
स्वागत छ र आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ।
कृपया आसन ग्रहण गरिदिनु होला।
र पक्कै पनि दाई आज दुई दुईजना सर्जकहरू हुनुहुन्छ, दुई दुईजना गायकहरू हुनुहुन्छ, दुई दुईजनासँग भिड्ने त मेरै काम होला पक्कै पनि। आज अलिअलि कान पनि फुक्दिनु होला मलाई, किनकि मलाई दाईहरूसँग अलि डर लाग्छ गीत गाउनलाई
होइन होइन, यो थारू जातिको पोसाक लगाएपछि त्यसै पनि शक्ति आउँछ, डराउनु पर्दैन।
एकदमै। र अब भने लाग्दछौँ विषयवस्तु छनौटतर्फ।
र विषयवस्तु छनौटको लागि समूह 13बाट हो, 13बाट सपना रोकालाई आमन्त्रण गर्दछौँ।
समूह 13बाट हामी पहिला बोलाउँछौँ, त्यसपछि 14कोलाई बोलाउँछौँ। रोका, सपना रोकाले आज कुन विषयवस्तुमा गीत गाउने भन्ने विषयवस्तु हामीसँग चिट्ठामा छ र सबै देवी देवतालाई सम्झेर निकाल्दैछिन्। देवघाटमा भेट भएका दुई वृद्ध, निकै वृद्धहरूको कुरा आयो है। अब चाहिँ
वृद्ध वृद्धाको कुरा होइन, यता पाको उमेरका बुवा आमा देवघाटमा भेट भएको विषयमा आज उहाँले गाउनु पर्ने हुन्छ। थप प्रश्न पार्नको लागि हामी निर्णायक रमेश विजीज्यूलाई आग्रह गर्दछौँ।
हजुर आज बस्न सक्नुहुन्छ।
देवघाटको एउटा चौतारीमा त्यो वृद्ध बुढो मानौँ सुरेन्द्र, वृद्ध मान्छे, आँखा पनि धमिला छन्, त्यति राम्रोसँग प्रष्ट देख्न पनि सकिन्न। ऊ चौतारीमा सुस्ताइरहेको बेला, बसिरहेको बेला सपना त्यस्तै एउटा वृद्ध महिला त्यहाँनिर उसको नजिकै आएर त्यही चौतारीमा बस्छिन्। र यति बेला त्यो उमेर, त्यो अवस्था र एकअर्कालाई राम्रोसित ठम्म्याउन पनि नसक्ने अवस्था छ। र त्यो बेला ती दुईटा वृद्ध वृद्धाको कुरा हुन्छ, भलाकुसारी हुन्छ त्यो चौतारीमा। त्यो वृद्ध वृद्धा भएको कल्पना गरेर त्यो बेलामा कस्ता किसिमका कुराहरू हुन्छन् होला, के के कारणले त्यहाँ देवघाटमा छौँ अथवा एकअर्कासँग के के कुराहरू बुझिन्छ होला, तपाईँले आफूलाई त्यो किसिमले अलिकति व्यवहारिक परिपक्व रूपमा प्रस्तुत गर्न यो विषयवस्तु तपाईँहरूलाई दिएको छ।
र दर्शकवृन्द, आजको पहिलो खेलको भाका परेको छ छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा।
भेट भो माया के भनी बोलाउने पहिलो दिनैमा। र यसका सर्जक लक्ष्मण गुरुङ, चिनबहादुर राणाप्रति हार्दिक हार्दिक सम्मान छ। उहाँहरूलाई दोहोरी च्याम्पियनको तर्फबाट धेरै धेरै धन्यवाद छ। गायक श्याम गुरुङ र सिन्धु मल्ललाई पनि हामी हार्दिक हार्दिक नमस्कार, धन्यवाद र आभार उहाँहरूलाई टक्र्याउँदै यो भाकामा दोहोरी सुरु गर्नको लागि कलाकार साथीहरूलाई विनम्र अनुरोध छ।
अनुरोध गर्दछु।
Dohori champion.
हे दुखी वृद्ध भेटुनी एकै ठाम, भेटुनी एकै ठाम, जप्दै बसे हरे राम हरे राम। छिनको छिनैमा भेट भो माया के भनी बोला म पहिलो दिनैमा, भेटुनी एकै ठाम, भेटुनी एकै ठाम, जप्दै बसे हरे राम हरे राम। छिनको छिनैमा भेट भो माया के भनी बोला म पहिलो दिनैमा, भेट भो माया के भनी बोला म पहिलो दिनैमा।
हे
सुस्त बोल्छु जिन्दगी चल्या छ, जिन्दगी चल्या छ, बोल्दा पनि पुरपुरो गल्या छ।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, जिन्दगी चल्या छ, जिन्दगी चल्या छ, बोल्दा पनि पुरपुरो गल्या छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे त्यस्तो भोगाई मैले नि भोगी छु, मैले नि भोगी छु, मेरो त झन् दम बढ्छ रोगी छु। छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, मैले नि भोगी छु, मैले नि भोगी छु, मेरो त झन् दम बढ्छ रोगी छु। छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे ठाडै बस्छु बिस्तारमा ढल्दैन, बिस्तारमा ढल्दैन, मेरो त झन् आधी हर चल्दैन।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, बिस्तारमा ढल्दैन, बिस्तारमा ढल्दैन, मेरो त झन् आधी हर चल्दैन। छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे रहर बढ्यो जन्मेको ठाउँ सुन्ने, जन्मेको ठाउँ सुन्ने, ख्वाक्क ख्वाक्क खोक्नेको नाम सुन्ने, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, जन्मेको ठाउँ सुन्ने, जन्मेको ठाउँ सुन्ने, ख्वाक्क ख्वाक्क खोक्नेको नाम सुन्ने, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे केही ठम्मिन्न नजर त त्यतै हो, नजर त त्यतै हो, सुरेन बुढा घर मेरो यतै हो।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, नजर त त्यतै हो, नजर त त्यतै हो, सुरेन बुढा घर मेरो यतै हो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे सिन्दुर लगाई स्याङ्जामा अन्मेको,
हे भनिहाले सकेको जे भन्नु, सकेको जे भन्नु, निकाल दिएको घरको नाम के भन्नु।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा सकेको जे भन्नु, सकेको जे भन्नु, निकालिदिएको घरको नाम के भन्नु। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे कोही नि छैन एक्लै हो मानी, एक्लै हो मानी, छोरा छोरी के कति छन् तानी। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा एक्लै हो मानी, एक्लै हो मानी, छोरा छोरी के कति छन् तानी। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे एउटा छोरो परदेश छन् छुटेर, परदेश छन् छुटेर, घर बेच दियो लखटे कुटेर।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा परदेश छुटेर, परदेश छुटेर, घर बेचिदियो लखटे कुटेर। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे श्रीमान परे बर्खाको बाढीमा, बर्खाको बाढीमा, छोरा छोरी युरोप र खाडीमा। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा बर्खाको बाढीमा, बर्खाको बाढीमा, छोरा छोरी युरोप र खाडीमा। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे आश्रम छ र आदि स्वर साँचेको, आदि साँच साँचेको, छोरा अहिले हो मेरो हर भाँचेको।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा आदि साँचेको, आदि साँचेको, छोरैले हो मेरो घर भाँचेको। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा,
जनबाट दुखेसो बिसामला, दुखेसो बिसामला, सुरु गर मसोर मिसामला।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, दुखेसो बिसाम्ला, दुखेसो बिसाम्ला, सुरु गर मैसोर मिसाम्ला। छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे बिहान बेलुका तिम्रो र मेरो काम, तिम्रो र मेरो काम, भन अब हरे राम हरे राम। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, तिम्रो र मेरो काम, तिम्रो र मेरो काम, भन अब हरे राम हरे राम। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे अपाङ्ग छु खोली झैँ बग्दिन, खोली झैँ बग्दिन, गाइदिउँला म नाच्न त सक्दिन।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, खोली झैँ बग्दिन, खोली झैँ बग्दिन, गाइदिउँला म नाच्न त सक्दिन। छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे भोना नाचा गाउने हो हाम्रो काम, गाउने हो हाम्रो काम, मरेपछि वैकुण्ठ तर्न पाम। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, गाउने हो हाम्रो काम, गाउने हो हाम्रो काम, मरेपछि वैकुण्ठ तर्न पाम। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
दुई दुई टुक्का बाँकी।
हे एउटै उमेर साथी झैँ बनुला, साथी झैँ बनुला, भन भजन महरी भनुला।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, साथी झैँ बनुला, साथी झैँ बनुला, भन भजन महरी भनुला। छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे भरे गाम्ला नगाउने हैन यहाँ, नगाउने हैन यहाँ, पानी दिने मान्छे नि छैन यहाँ। छिनको
हरे राम भनेर, हरे राम भनेर, भगवानकै मित्रता बनेर
छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। हरे राम भनेर, हरे राम भनेर, भगवानकै मित्रता बनेर छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे आधा उमेर नागेकाहरूलाई, नागेकाहरूलाई आश्रमको बास नपरोस् अरूलाई, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा नागेकाहरूलाई, नागेकाहरूलाई आश्रमको बास नपरोस् अरूलाई, छिनको छिनैमा
भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हरे हरे राम राम। यो भजन सँगसँगै आजको पहिलो चरणको दोहोरी पनि सकिसकेको छ। धेरै धेरै धन्यवाद छ कलाकार साथीहरूलाई।
अब कलाकार साथीहरूले हाम्रो निर्णायकजीहरूले दिनुभएको विषयवस्तुमा आधारित रहेर गाउनुभयो या गाउनु भएन, हामी केही समय पछाडि निर्णायकजीहरूतर्फ जानेछौँ। अहिलेलाई कलाकार साथीहरूलाई धन्यवाद छ। अब हामी लाग्दैछौँ हाम्रो आजको अतिथि निर्णायकजीहरूतर्फ। आज हामीसँग आदरणीय इन्द्र जीसीज्यू र आदरणीय एकनारायण भण्डारीज्यू हुनुहुन्छ। सबभन्दा पहिला इन्द्र जीसी दाई, कस्तो लाग्यो भाइ बहिनीहरूको दोहोरी?
धेरै राम्रो गाउनुभयो भाइले पनि, सपना बहिनीले पनि। मलाई त लाग्छ दुवैले जित्न नमिल्ने होला। दुवैले जित्न नमिलेपछि एकजना पक्कै हार्नुपर्छ, तर बहुत कम नम्बरमा बहुत छोटो दूरीमा चाहिँ यहाँहरूको जित हार हुन्छ भन्ने लाग्छ मलाई। धेरै राम्रो गाउनुभयो, thank you.
धन्यवाद छ दाई। एकनारायण भण्डारीज्यू, कस्तो लागिरहेछ दोहोरी च्याम्पियन? हजुर अब यस्तो कार्यक्रममा हिँड्न अलि अलि अल्छी गर्नुहुन्छ, आज खुसी साथ आइदिनु भएको छ, तपाईँलाई धन्यवाद पनि छ। यो दोहोरी च्याम्पियनको स्टेजमा आउँदा र भाइ बहिनीहरूको गीत सुन्दा कस्तो महसुस गर्दै हुनुहुन्छ?
नमस्कार यहाँलाई र सम्पूर्ण उपस्थितलाई पनि नमस्कार। विशेष गरी हाम्रो दोहोरीको राजा दाई, प्रजापति दाई, रमेशजी, हाम्रो दिदी सबैलाई, चन्द्रजी एकदम नमस्कार। दाईलाई देखेर अचम्म पर्छ, प्रजापति दाई बुढो नभएको देखेर स्टेज यसरी तताइदिनुहुन्छ कि म गीतसँगै छोडौँ जस्तो लाग्छ बेला बेलामा। खास म यहाँ जज गर्नभन्दा सिक्न आएको हो, सिकेँ। यही भर्खरै के सिकेँ भने अरू खेलमा चाहिँ प्रतिपक्ष कमजोर भयो भने सजिलै जितिन्छ, यो खेलमा प्रतिस्पर्धी धेरै कमजोर भए पनि हारिन्छ। प्रतिस्पर्धीले ठाउँ छोड्यो, राम्रो खेल्दैन भने आफू पनि हारिने। यो प्रतिस्पर्धी पनि बलियो हुने खेल दोहोरी खेल रहेछ। एउटा मैले सिकेँ। अलिकति विषय पनि मिल्यो, उहाँहरूले चाहिँ कहिलेकाहीँ प्रश्न राम्रै नसुनेको र उत्तर त्यही ठाउँमा नपरेको हो कि जस्तो पनि लाग्यो मलाई कुनै कुनै ठाउँमा। बुढेसकालमा कान सुनिन्न, त्यो पनि मिलिरहेको छ क्या फेरि। प्रश्न राम्ररी सुनेन नि त कुन प्रश्न, अनि आफ्नै तरिकाले, अनि बुढेसकालमा आफ्नै तरिकाले बोल्नु पनि बुढेसकालको स्वभाव हो। चौतारीमा बस्ने, आफ्नो कुरा भनिराख्ने, मेरो फुपू यस्ती, छोरी यस्ती, बुहारी यस्ती भनिराख्ने, अर्काले फेरि अँ त नि नभन्ने, आफ्नै मेरै बुहारी यस्तो, मेरै सासू यस्तो भनिराख्ने होइन।
स्वभाव हो,
यो पनि मिलिरहेको थियो, यो पनि मिलाइदिनु भयो दुईवटा भाइ बहिनी।
मिलाइदिनु हो।
अब लाइभ दोहोरीको एउटा विशेषता के हो भने एउटा मान्छे खोलामा मरिरहेछ, मानव मरिरहेछ, मरिरहँदाखेरि म घर घर गीत लेखेँ। बाटा जाँदा जाँदा के हुन्छ भने जीवन यस्तै हो, कति छन् कति मर्ने, म पनि मर्ने भन्दा भन्दै त्यो मरेको मान्छेको देखेको फिल हुन्छ नि, त्यो फिल्म मरेर वास्तविक लेख्नै सकिन्न। लाइभ दोहोरी भनेको जहाँ जे परिरहेको छ नि तत्काल तत्काल लेख्न सक्ने मान्छेले मात्रै त्यो विषयको गहिराइमा पुग्न सक्छ।
हो, सक्छ।
हामी लोकसंस्थाहरूको लागि एकदम राम्रो पक्ष भनेको कोही के घटना घटेको छ तुरुन्तै लेख्न सक्ने मान्छेले मात्रै त्यो घटनाको जीवन्त उतार्न सक्छ, चित्रण गर्न सक्छ।
हजुर हजुर,
दाइले अल्छी भन्नुभयो, अलि अल्छी छु सामाजिक काममा बाहिर हिँड्नको लागि।
यसले म फेरि आउन मन लाग्ने चाहिँ बनाउनु भएको छ। धन्यवाद।
धन्यवाद छ। तपाईँ अलिकति सुरतालको विषयमा, खास गरी यो सङ्गीत ज्ञानका कुराहरूमा तपाईँ अलि धेरै त्यसमा चाहिँ अनुभवी हुनुहुन्छ। जस्तो आज हाम्रो कलाकार भाइ बहिनीहरूलाई त्यस सम्बन्धी केही भन्नु छ तपाईँले?
मैले एउटा लोक लाइभ दोहोरीमा देखेको एउटा समस्या चाहिँ दोहोरी साँझमा हिँड्दा पनि दोहोरी साँझलाई पनि हाम्रो लोकदोहोरीको पाठशाला मानेको छु। म त्यहाँ भराउन नपाएको कारणले धेरै कुरा मेरो कमजोरी छन्। अलिक टेम्पो बढी भएको कारणले सुरमा गाउन नसकिनु, कहिलेकाहीँ बाजाहरू टाकटुक नमिलेको कुरा हुने, अलिकति च्याठिएर भएको मेलोडीभन्दा अलिक पर पर च्याठिएर गाउने स्वभावले चाहिँ घाँटी पनि बिग्रिँदै गएर पछि आफ्नै घाँटी बिग्रिन्छ कि गाउने मान्छेको जस्तो लाग्छ। यो कुरालाई पनि अलिकति टेम्पो स्लो नै गरे पनि हुन्छ। एकदम दोहोरी भन्ने बित्तिकै फास्ट नै गर्नुपर्छ भन्ने र सकि नसकी गाउनुपर्छ भन्ने छैन। यी कुराहरू सुधार्दै गयो भने सबैले राम्रो हुन्छ जस्तो लाग्छ है। मलाई देखेको कमजोरी भए माफ पाऊँ।
लो स्केलमै प्रीति आलेसँग एउटा गीत त दाइको सुन्न पाउनै पर्छ हामीले।
हुन्छ नि, हुन्छ हुन्छ, बिल्कुल बिल्कुल।
ल
हे लाग्छ आज जन्मेछु ढिलो गाला पनि रसिलो रसिलो लाउरे सिपाही दाइ हो माया लाउँदिन छोडी जानेलाई।
हे प्रीति तिमी गए नि रुवाएर बुढीले हो मिठो मिठो खुवाएर लाउरे सिपाहीलाई।
हे त्यही हो व्यथा नभन्नु कसलाई नि, एक नारायणले रुवाका हुन् मलाई नि लाउरे सिपाही दाइ हो माया लाउँदिन छोडी जानेलाई।
हे भनेकै हो मैले त बेगरौँ मैले रुवाउन पाइन त के गरौँ लाउरे।
यहाँनिर मलाई फसाउनु भयो दाइ हजुरले, म सिकाउँछु बहिनी म छु भन्नुभयो।
फसाएको
म पहिल्यै डर लागिरहेको थियो दाईहरूसँग गीत गाउन,
होइन होइन, म हाम्रो चाहिँ यो पालपालीहरूको यस्तो भइरहन्छ, यस्तो मिलिरहन्छ। मलाई एउटा मनमा लागेको कुरा, सधैँ अरूका लागि भाका बनाउने एकनारायण भण्डारी, अरूका लागि शब्द लेख्ने एकनारायण भण्डारीले प्रीति आलेसँग दोहोरी गाउँदा के हुन्छ, के बिग्रन्छ?
गजब हुन्छ नि, तर मलाई अलि डर लाग्छ दाईसँग।
मैले आग्रह गरेँ तपाईँलाई।
हे झ्याप्पै बोल्ने प्रीतिको बानी, एक नारायणको डिम्पलमै मन जानी, लालु पाते नुग्यो भुइँतिर, गिलाउ माया मैतिर, गिलाउ उइतिर, एनिर नलाउ दुईतिर।
मनी फिदा पहिरन सेतोको कालो मन भइसक्यो केटोको। ए लालु
हे बानी तिम्रो सबको मन रिझाउने, गीत लेखिदिन्छौ फरिया भिजाउने, लालु पाते नुग्यो भुइँतिर, गिलाउ माया मैतिर, गिलाउ उइतिर, एनिर नलाउ दुईतिर।
किन भिज्थ्यो मैले गीत लेखेर, गीत लेखेको भिजेकै देखेर।
लालु पाते नुग्यो मैतिर, किलाउ माया मैतिर, किलाउ मैतिर,
लालु पाते नुग्यो मैतिर।
धेरै धेरै धन्यवाद, धेरै धन्यवाद।
रामा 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 रामा, कसरी सक्नु मैले दाईहरूसँग।
धेरै धन्यवाद। प्रजापति दाईको अगाडि दोहोरी गाउनु त मरे जस्तो लाग्छ मलाई।
आज
चन्द्रजी पनि धेरै लाइभ दोहोरी हिँडेर खुङखार व्यक्तित्व, रमेशजीको त लेखेरै मारिदिनुहुन्छ होइन, के गर्नु।
सबैले गाउनुहुन्छ र तपाईँले पनि गाउनुहुँदो रहेछ, आज थाहा भयो।
म चाहिँ सिक्दैछु।
धन्यवाद छ। अब समय रहेछ भने हामी फेरि पनि गाउनेछौँ। एकनारायण भण्डारीज्यू र जीसीज्यू, अब हामी हाम्रो यो आजको प्रतिस्पर्धाको दोस्रो भागतर्फ लाग्दैछौँ। त्यसका लागि हामी सबभन्दा पहिला विषय छनौटमा जाँदैछौँ, तर त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम।
Dohori Champion.
दर्शकवृन्द, पुनः हार्दिक स्वागत छ यहाँहरूको प्रिय कार्यक्रम नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियनमा। हजुर, यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस सोया हेल्थ, यति कार्पेट, डिस होम र शुभ मालिका जिरा मसिनो चामल।
जिरा मसिनो चामल। अब भने ढिला नगरिकन आजको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। हामी दोस्रो चरणको दोहोरी प्रस्तुत गर्नतर्फ लाग्दैछौँ र दोस्रो चरणको दोहोरी सुरु गर्नको लागि विषयवस्तु छनौटको लागि समूह 14बाट म गायिका
बिमा अनुरागीलाई आमन्त्रण गर्छौँ अगाडि।
समूह 14बाट बिमा कुमारीजीले आफ्नो विषयवस्तु छनौट गर्दै हुनुहुन्छ।
ओहो, यो त सत्य घटनामा आधारित जस्तो पो पर्यो त। विदेशमा श्रीमानलाई कोरोना लागेको खबर पाएपछि फोन वार्ता।
दर्शकवृन्द, अब भने हामी दोस्रो चरणको दोहोरी सुरु गर्दैछौँ र भाका परेको छ घाम जस्तो चम्किलो जुन हुँदैन, जति पीडा परे नि मेरै काखमा रौ सानो, शत्रुले देख्ने गरी रुन हुँदैन।
रुन हुँदैन। यसका सर्जक स्रष्टा शिव सुवेदी, जसले सयौँ कालजयी गीतहरू उहाँले सिर्जना गर्नुभएको छ, उहाँप्रति दोहोरी च्याम्पियन हार्दिक सम्मान टक्राउन चाहन्छ र सँगसँगै श्रद्धेय गायक सम्मानित व्यक्तित्व पुरुषोत्तम नेउपाने र त्यस्तै गरी बिमा कुमारी दुराज्यूप्रति पनि हामी हार्दिक हार्दिक सम्मान टक्र्याउँदै यो भाकामा दोहोरी प्रस्तुत गर्नको लागि कलाकार साथीहरूलाई विनम्र अनुरोध छ।
हे भाछु म त ओछ्यानको भर, के छ प्यारी गाउँघरको खबर, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रो माया, शत्रुले देख्ने गरी रुन हुँदैन। ओछ्यानको भर के छ प्यारी गाउँघरको खबर, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रो माया, शत्रुले देख्ने गरी रुन हुँदैन, जति रुन परे नि मेरै काखमा रो माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
हे घरतिर त ठिकै छौँ हामी, पिर्छ हजुर भएर बिरामी, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन। ठिकै छौँ हामी, पिर्छ हजुर भएर बिरामी, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन, जति रुन परे नि मेरै काखमा माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
हे ठिक भइहाल्ला किन पिर गरेको, 15 दिन भो बिरामी परेको, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै साथमा रो माया, शत्रुले
कस्तो दिन आएको, छौ कि छैनौ लाएको खाएको, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा माया, सतुरले देख्ने गरी रुन हुँदैन। कस्तो दिन आएको, छौ कि छैनौ लाएको खाएको, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा माया, सतुरले देख्ने गरी रुन हुँदैन, जति रुन परे नि मेरै काखमा माया, सतुरले देख्ने गरी रुन हुँदैन।
हे घरि घरि बाँच्छु झैँ लाउँदैन, खान्छु तर केही नि स्वाद पाउँदैन। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रो माया, सतुरले देख्ने गरी रुन हुँदैन। बाँच्छु झैँ लाउँदैन, खान्छु तर केही नि स्वाद पाउँदैन। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रो माया, सतुरले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रो माया, सतुरले देख्ने गरी रुन हुँदैन।
हे धेरै ठिक भो बिरामी भन्दा नि, आत्मबल हो औषधि भन्दा नि, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा माया, सतुरले देख्ने गरी रुन हुँदैन। बिरामी भन्दा नि आत्मबल हो औषधि भन्दा नि, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा माया, सतुरले देख्ने गरी रुन हुँदैन, जति रुन परे नि मेरै काखमा माया, सतुरले देख्ने गरी रुन हुँदैन।
हे आत्मबल छ बस्दा नि लडेर, फेरि पनि आयो सास बढेर। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रो माया, सतुरले देख्ने गरी रुन हुँदैन। बस्दा नि लडेर फेरि पनि आयो सास बढेर, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रो माया, सतुरले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रो माया, सतुरले देख्ने गरी रुन हुँदैन।
हे खानुस् पानी मन तातो बनाएर, पाइँदैन र अङ्गुर अनार, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा माया, सतुरले देख्ने गरी रुन हुँदैन। मन तातो बनाएर पाइँदैन र
स्थिति, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रो माया, शत्रुले देख्ने गरी रुन हुँदैन। अस्तिको मिति आउन हुन्थ्यो नाजुक छ स्थिति, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रो माया, शत्रुले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रो माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
हे तिम्रै पिरले घर धन्दा भ्या छैन, साउले तलब द्या छ कि द्या छैन। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रो माया, शत्रुले देख्ने गरी रुन हुँदैन। घर धन्दा भ्या छैन, साउले तलब द्या छ कि द्या छैन। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रो माया, शत्रुले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रो माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
हे घाइते छु म यस्तो रोग लाएर, सक्यो पैसा औषधि खाएर। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रो माया, शत्रुले देख्ने गरी रुन हुँदैन। यस्तो रोग लागेर सक्यो पैसा औषधि खाएर, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रो माया, शत्रुले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रो माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
हे पठाइदिन्छु कालीलाई भैँसा छ, दुनो भैँसी बेचेको पैसा छ। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रो माया, शत्रुले देख्ने गरी रुन हुँदैन। कालिलो भैँसा छ, दुनो भैँसी बेचेको पैसा छ। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रो माया, शत्रुले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रो माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
हे भो पर्दैन उतै ऋण छिन्नु है, बाहिर हिँड्दा ख्याल गरी हिँड्नु है। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रो माया, शत्रुले देख्ने गरी रुन हुँदैन। उतै ऋण छिन्नु है, बाहिर हिँड्दा ख्याल गरी हिँड्नु है, खुलोस् भएसी सहजै, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन। बाँच्ने आशा अझै लकडाउन खुलोस् फर्किम्ला सहजै, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन।
हे भन्छु पीडा परे नि खपिन्छ, 7 दिन भन्छ महिना दिन थपिन्छ। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन। बने नि थपिन्छ, 7 दिन भन्छ महिना दिन थपिन्छ। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन।
दुई दुई टुक्का बाँकी।
हे होलान् एक दिन सपना पुरा, बा आमालाई नसुनाऊ यो कुरा। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन। सपना पुरा बाआमालाई नसुनाऊ यही कुरा, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन।
हे हुन्न अब त्यसै मन दुखाएर, थाहा पाइसके के लुक थियो लुकाएर। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन। यसै मन दुखाएर थाहा पाइसके के लुक थियो लुकाएर, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन।
हे तिमी छेउ र ढुक्क छु पियरी, बस घरबार राम्रो ससियारी। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन। ढुक्क छु पियरी, बस घरबार राम्रो ससियारी, घाम जस्तो
बस्छु सबै हुनु छ सचेत, संसार देख्न पाइने हो बचेत। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, चतुरले देख्ने गरी रुन हुँदैन। हुनु छ सचेत, संसार देख्न पाइने हो बचेत, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, चतुरले देख्ने गरी रुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, चतुरले देख्ने गरी रुन हुँदैन।
धेरै धन्यवाद छ कलाकार साथीहरूलाई। घाम जस्तो चम्किलो जुन हुँदैन। हाम्रो निर्णायकहरूले के भन्नुहुन्छ त, खेल चाहिँ कस्तो भयो?
हजुर
हारजितको कुरा त हाम्रो दर्शकहरूले पछि हामीलाई बताउनुहुनेछ, दिनुहुनेछ।
हो,
योबाट पनि म केही कुरा सिकेँ, म सिक्न आएको मान्छे फेरि सिकेँ।
फेरि सिक्नुभयो तपाईँले। हजुर
यो दोहोरी भने कस्तो सवाल, भात खानुभयो भने कसैले सोध्यो, खाएँ एउटा उत्तर भयो, खाइनँ एउटा उत्तर भयो। कला भनेको चाहिँ भात खाएर खाइन होइन, तिमी बिना खाएँ तर कहाँ अघाएँ भन्नु पर्यो, कलाले त्यो भन्छ। अथवा तिमी छैनौ कसरी खान्थेँ, अथवा भात त खाएँ आँत भरिएन भन्नु पर्यो।
हजुर
सवाल जवाफ त्यो हो जस्तो लाग्छ। त्यो कुरा मैले सिकेँ यहाँबाट, त्यो भाइ बहिनीको।
हजुर
अनि यस्तो विरही गीतहरू सुन्दा त मलाई रुन मन लाग्छ, त्यही भएर लाइभ दोहोरीमा म हिँड्दैन। एकदम त्यो भैँसी किनेर भाइले बहिनीले पैसा बेचेर पैसा पठाउँदा भाइ खुरुक्क जानु पर्थ्यो जस्तो लागेको, म आत्तिएर चाँडो कहिले फर्केला भाइ, कहिले फर्केला भन्ने लागिरहेको।
हजुर
भाइ फर्किदिया हुन्थ्यो तर ढिलो फर्किन्छन् भाइ, ठिक छ। एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो मलाई।
धन्यवाद छ इन्द्र दाई,
पछिल्लो समयमा लोकदोहोरीले यति धेरै फड्को मारेको छ कि कस्ता कस्ता शब्दहरू कुनै पनि दिग्गज दिग्गज साहित्यकारहरूको शब्दभन्दा कम छैन जस्तो लाग्छ मलाई लोकदोहोरीका शब्द। बहिनीले भन्नुभयो बाहिरबाट मगाएर खाऊ राजा, मिल्छ भने नेपालमै आऊ राजा। यो शब्द कति राम्रो गाउनुभयो। त्यस्तै भाइले गाएको शब्दहरू पनि उत्कृष्ट छन्। यहाँ चाहिँ मैले चाहिँ भनौँ भनी मनमा चोट लाउने पाइनँ मैले कहीँ कतै खोट लाउने, त्यो खोट लाउने ठाउँ मैले त कहीँ पाएको छैन। Thank you, thank you.
धन्यवाद छ, धन्यवाद आदरणीय इन्द्रजीज्यू। एकनाथ भण्डारीज्यू के भन्न खोज्नुभयो हो?
धेरैले के लोकदोहोरीमा फर्स्ट भएकोलाई म गाउन दिन्छु, अनि सेकेन्ड भएकोलाई उता गाउन लगाउँछु, उता भिडियोमा खेलाउँछु भन्ने छ। म चाहिँ लेख्न दिन्छु, म मेलोडी बनाउँछु र एल्बम बनाउँछु। किनभने उहाँहरू चाहिँ खास गायन स्वर राम्रो हुनैपर्छ भन्ने छैन। लाइभ दोहोरी गाउँदाखेरि स्वर ठिकै भए पनि स्वर चाहिन्छ, स्वर ठिकै भए पनि लेखन चाहिँ शब्द कला हो नि, त्यो खास शब्दको खेल हो यो।
भनेपछि दोहोरी
त्यस कारण जसले शब्द राम्रो पठाउनुहुन्छ मलाई लेखेर, उहाँको शब्द दोहोरी त्यो चाहिँ म भाका बनाएर म आफै रेकर्ड गर्छु, भर्छु, म गर्छु।
तपाईँ सङ्गीत तपाईँ भर्नुहुन्छ, रेकर्ड खर्च पनि तपाईँ नै गर्नुहुन्छ,
त्यसको बजार व्यवस्था सबै म गर्छु।
सबै तपाईँ गर्नुहुन्छ।
मिल्यो भने बर्दी दाइ र पित्ती बहिनीले गाउनुहुन्छ। ठिक छ।
Dohori champion.
दर्शकवृन्द, अब भने हामी लाग्दैछौँ हाम्रो यस कार्यक्रमको रमाइलो सेगमेन्ट वर्षा दर्शक दोहोरीतर्फ। हजुर, अमेरिकाको पिट्सबर्गमा रहेको वर्षा ज्वेलर्सले हाम्रो यो दर्शक दोहोरी कार्यक्रमलाई प्रायोजन गरेको छ र हामी त नेपालमा छौँ। म भन्न चाहन्छु अमेरिकामा रहनुहुने नेपालीहरू जो जति पनि हुनुहुन्छ वर्षा ज्वेलर्समा अवश्य पनि जानुहोला।
वर्षा दर्शक दोहोरीमा तपाईँको सहभागिताको लागि धेरै धेरै धन्यवाद। यही श्रावण 30 गतेको दर्शक दोहोरीका विजेता हुनुहुन्छ चितवनकी शान्ति शर्मा र दमौलीका सुमन बोटे।
हे आएको छु गीत गाउने भनेर, च्याम्पियनको अतिथि भनेर, डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने त चिन्नै सकिन, होलो हो कि पल्लो।
हे जज बनेर च्याम्पियनमा आउनुभयो, साह्रै मिठा गीतहरू गाउनुभयो, डाँडै फुर्के सल्लो मायाले सम्झिराख नभुल, घर मेरो होलो होइन पल्लो।
ए कस्तो मलङ नक्कली भएको दिल लाउरे
सुहाएको छ नाकैको फुलीले, मौलिक पोसाक लगाइरहेछिन् ठुलीले, रुमाल हल्लै हल्लै ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कसलाई।
शान्ति र सुमनले जित्नु भएको छ अमेरिकाको पिट्सबर्गमा रहेको वर्षा ज्वेलर्सका तर्फबाट एउटा एउटा सारङ्गी। अर्को साताको दर्शक दोहोरीका लागि प्रीति आलेले गाउनुभएको प्रश्नको जवाफ पुरुष दर्शकले मात्र र इन्द्र जीसीले गाउनुभएको प्रश्नको जवाफ महिला दर्शकले मात्र यही बुधबार रातिसम्म दोहोरी च्याम्पियनको फेसबुक पेज वा फोन नम्बर 9804 680 651 मा वाट्सएप वा भाइबर मार्फत आफ्नो भिडियो पठाउन सक्नुहुनेछ।
ए बोली मिठो जादु छ रूपमा, जादु छ रूपमा, जुनको दिउँ कि फुलको दिउँ उपमा।
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे हामीलाई पनि मायालुले टेर्छौ टेर्दैनौ, टेर्छौ टेर्दैनौ, तराईतिर दोहोरी च्याम्पियन हेर्छौ हेर्दैनौ। हामीलाई पनि मायालुले टेर्छौ टेर्दैनौ, टेर्छौ टेर्दैनौ, तराईतिर दोहोरी च्याम्पियन हेर्छौ हेर्दैनौ।
र अब भने हामी लागौँ हाम्रो निर्णायकजीहरूतर्फ।
सुरुको खेल असाध्यै राम्रो थियो। अब देवघाटको विषयवस्तु थियो, कतिपय कुराहरू गाउँदा प्रसङ्ग दोहोरीमा त्यो चल्छन् हुन्छ। अब मैले प्रत्यक्ष रूपमा यसले यसो भन्दा पनि कतिपय शब्दहरूले गाउँदै गाउँदै क्रममा गाइएका शब्दहरूले पनि त्यहाँ भन्छु भन्दा भन्दै पनि अनर्थ रूपमा राखिरहेका हुन्छन्। केही शब्दहरू थिए विस्तारमा ढल्दैन भन्ने प्रसङ्ग भन्न खोजेको विस्तारामा होला, तर अब त्यसले बुझ्दा चाहिँ विस्तारमा भनेर त्यसले काटछाट लगाएका छन्। कतिपय कुरा बहिनीहरूले गाउँदा पनि 6चोटि 7चोटि 3चोटि 4चोटि एउटै शब्दलाई हरे राम हरे राम भनेर फेरि एउटाले हरे राम भनेको छ, अर्काले पनि त्यसैलाई हरे राम भनेको छ। ती कुराहरू दुवै पक्षले राम्रो गर्नुभएको छ। तपाईँहरू दुवै समूहलाई मेरो शुभकामना छ। पछिल्लो समूहमा गाउने बिमा बहिनी र विजय भाइ जसरी विषयवस्तु दिनुभएको थियो कोरोना लगाइसकेपछि भने त्यसका केही चाहिँ आम समुदायमा त्यसलाई सूचनामूलक रूपले पनि तपाईँहरूले प्रस्तुत गर्न सक्नुहुन्थ्यो। तथापि दुवै समूहले उत्कृष्ट मिठो प्रस्तुति राख्नुभएको छ।
4 स्टार,
4 स्टार सपना रोकाको लागि, 3 स्टार सुरेन्द्र मगरको लागि,
3 स्टार मगरको लागि, विजयका लागि 1 स्टार, 2 स्टार, 3 स्टार, 4 स्टार,
4 स्टार विजय बानियाको लागि र त्यस्तै गरी 5 स्टार बिमा अनुरागीको लागि।
5 स्टार बिमा अनुरागीको लागि।
धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
र हामी लाग्दैछौँ आदरणीय रमेश विजयज्यूतर्फ।
सुरुको गीतमा वृद्ध वृद्धाको जुन विषयवस्तु थियो, कलाकारहरूलाई मात्र यस्तो एउटा अवसर हुन्छ जसले एउटा जीवनभित्र अरू हजारौँ जीवनहरू जिउने कला सिक्न जरुरी छ। शब्द संयोजनमा भएको अप्ठ्यारोपनहरू सुन्दाखेरि कानलाई अप्ठ्यारो लाग्ने, छर्लङ्ग नहुने कारणले गर्दा अब तपाईँको दोहोरीले तपाईँहरूलाई असर गर्दै जान्छ र त्यसकारण तपाईँहरूले गाएका गीतहरू र पछाडि विजय र बिमाको गीतमा पनि तपाईँहरूले आफूलाई प्रस्तुत गर्नुभएको छ। यति हो, कहिलेकाहीँ दुःख लुकाउनु पर्ने हुन्छ कि आफन्तको खुसीको लागि त्यो कुरा पनि प्रस्तुत गरिदिएको भए अझै सुनमा सुगन्ध हुन्थ्यो। तपाईँले जे प्रस्तुत गर्नुभयो त्यसको एकदमै उच्च प्रशंसा गर्दै मैले तपाईँहरूलाई तारा प्रदान गरेँ।
4 स्टार सुरेन्द्रको लागि, 3 स्टार,
4 स्टार, 4 स्टार र सुरेन्द्रको लागि 3 स्टार, 3 स्टार र बिमाको लागि 4 स्टार।
3 स्टार, 4 स्टार। धन्यवाद छ रमेश विजीज्यू। अब हामी लाग्दैछौँ प्रीति
आदरणीय दिदी सीता थापातर्फ।
सुरुको खेलमा जति नै खुल्न नसके पनि उहाँहरू विषयवस्तुमा त्यति राम्रो खुल्न नसके पनि रमाइलो लाग्यो र दोस्रो खेल पनि एकदमै राम्रो लाग्यो मलाई। मेरो तर्फबाट मात्रै यहाँहरूलाई स्टार दिन चाहन्छु।
सपनाको लागि 3 स्टार,
3 स्टार, सुरेन्द्रको लागि पनि 3 स्टार, विजयको लागि पनि 3 स्टार, 4 स्टार।
3 स्टार, 3 स्टार र बिमाको लागि 4 स्टार।
दिदीलाई धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद छ। अब भने हामी लाग्दैछौँ हामी सबैको आदरणीय काका प्रजापति पराजुलीतर्फ।
हामीले जे आशा गरेका थियौँ त्यो आशा त्यति राम्रोसँग मेटिएन, भएन।
आशा अनुसार भएन।
अघिल्लो जब सपना रोका र हाम्रो सुरेन्द्र मगरको बिचको प्रस्तुति, तपाईँहरू सम्हालिन सक्नु भएन त्यहाँ, होइन? पछिल्लो विषयमा मलाई रुखो भनेर चिन्दा चिन्दै पनि मेरो मन हो, कहिलेकाहीँ मेरा पनि आँसु आउँछन्। म जीवनमा दुई पटक मेरा आँसु बगे। एकपटक म आफैले गीत लेख्दाखेरि बगे, गीत लेखेँ अनि त्यो लेख्दा लेख्दै भक्कानो परेर आँसु चुहे। अर्को आज यो बिमाको दुईटा शब्दले मलाई छोयो है। बिमाले साथी होलान् मगाएर खाऊ राजा, होइन, ऋण खोजेर भयो भने आऊ राजा, अथवा पैसा पठाइदिन्छु घर मिल्छ भने घरैमा आऊ राजा, दुनो भैँसी बेचेको पैसा छ म पठाउन तयार छु। त्यो शब्दले हचक्क छोयो। कता अकमक्क अकमक्क ढकमक्कै हुन्छु कि जस्तो पनि भएको थियो। बिमा बहिनीलाई एकदम सलोट छ। अब म दुवैलाई बाँकी नम्बर स्टारबाट हामीभन्दा पनि दर्शकले हाम्रो नसम्झनु होला, तपाईँका आफ्ना गाउँका कोही हुनुहुन्छ होला, तर हाम्रो होइन, राम्रो प्रतिभालाई मूल्याङ्कन गरिदिनु होला प्लिज भन्दै तारा हटाउँछु।
सपना रोकाको लागि 3 स्टार र सुरेन्द्र मगरको लागि पनि 3 star, विजयको लागि 3 star, बिमाको लागि 4 स्टार।
3 star, 3 star, 4 star।
नमस्ते, म विजय बानिया गोर्खाबाट।
नमस्कार, म सपना रोका स्याङ्जाबाट। यहाँहरूकै अपार मायाको कारणले गर्दा आज हामी भोटिङ राउन्डसम्म आउन सफल भएका छौँ। हामीलाई अझै अगाडि बढेको देख्न चाहनुहुन्छ भने हामीलाई भोट गर्नुपर्ने हुन्छ। हामीलाई भोट गर्नको लागि
मोबाइलको मेसेज बक्समा गएर DC 13 type गरी 33001 मा पठाउन सक्नुहुनेछ। त्यसै गरी नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई धेरैभन्दा धेरै भोट गर्न सक्नुहुनेछ।
धन्यवाद।
धन्यवाद।
नमस्कार, म सुरेन्द्र मगर धादिङबाट।
नमस्कार, म बिमा कुमारी अनुरागी दोलखाबाट। विभिन्न चरणहरू पार गर्दै हामी भोटिङ राउन्डसम्म आइसकेका छौँ। यहाँहरूकै अत्याधिक मायाको कारणले र अझै पनि दोहोरी च्याम्पियनको स्टेजमा आउन गाउन चाहन्छौँ। त्यसको लागि यहाँहरूले धेरैभन्दा धेरै भोट गर्नुपर्नेछ। भोट गर्नको लागि
मोबाइलको म्यासेज बक्समा गएर क्यापिटल DC 14 type गरी 33001 मा सेन्ड गर्न सक्नुहुनेछ। त्यसै गरी नेपाल टेलिभिजनको एप्लिकेसनमा गएर पनि भारी मत गर्न सक्नुहुनेछ।
सबैजनाले धेरैभन्दा धेरै भोट गरिदिनु होला। तपाईँको एक एक भोटले पनि हामी नयाँ कलाकारहरूलाई अगाडि बढ्न धेरै हौसला मिल्नेछ।
धन्यवाद।
धन्यवाद।
अब भने हामी कार्यक्रमको विशेष समयतर्फ लाग्दैछौँ। प्रीति,
र वास्तवमा भन्नुपर्दा दाइ, मलाई चाहिँ यो समयमा यो घडीमा चाहिँ उभिन नपरे हुन्थ्यो यहाँ जस्तो लाग्छ। मलाई पनि कता कता लाग्छ, दाइलाई पनि यस्तै लाग्छ।
पक्कै पनि प्रीति, यो घडीमा चाहिँ उभिन नपरे हुन्थ्यो जस्तो लाग्छ। हामीले आज पनि दोहोरी च्याम्पियनको यो स्टेजबाट गत हप्ता भिडन्त गर्ने समूह 12 र समूह 11,
समूह 11मा हुनुहुन्थ्यो मिना नेपाल र राजेन्द्र पाठक
त्यस्तै गरी समूह 12मा हुनुहुन्थ्यो कल्पना दाहाल र प्रदीप रोका,
र प्रदीप रोका। र यहाँहरूकै मत, यहाँहरूकै भोटको आधारमा निर्णय पनि हाम्रो हातमा आइसकेको छ। तसर्थ यति बेला स्टेजमा निम्त्याउन चाहन्छु समूह 11बाट यहाँहरूले असाध्यै मन पराइदिनु भएको जोडी राजेन्द्र पाठक र मिना नेपाललाई।
र त्यस्तै गरी समूह 12बाट यहाँहरूकै लोकप्रिय कलाकार द्वय कल्पना दाहाल, प्रदीप रोका, दुवै समूहलाई हामी दुईजनाको तर्फबाट शुभकामना छ।
रोका, शुभकामना छ, स्वागत छ।
हाम्रो चारजना निर्णायकजीहरूको नम्बर, त्यस्तै गरी भगवान रूपी दर्शकले दिनुभएको भोटको आधारमा तयार पारिएको यो नतिजा आज प्रीति आलेबाट वाचन हुँदैछ।
र निकै यो अप्ठ्यारो काम मेरो हातमा आइपुगेको छ। एकदमै मन गाँठो पारेर चाहिँ आज हामीले हाम्रो मनपर्ने मनपर्ने कलाकारहरू, हाम्रो असाध्यै मनपर्ने टिमहरूमध्ये एउटा टिमलाई बिदा गर्नुपर्ने हुन्छ। दाइ
ओके, अब भने एक समूहलाई हामीले बिदा गर्नै पर्ने हुन्छ र कुन समूह बिदा हुँदै हुनुहुन्छ?
र मेरो हातमा यति बेला अब हामीसँग सँगसँगै अगाडि बढ्ने टिमको समूहको नाम रहेको छ, उक्त समूह रहेको छ। हामी बारम्बार भन्दै आएका छौँ, अझै पनि यहाँहरूलाई मन परेको समूह बाहिरिन सक्छ यहाँहरूले भोट नगर्दा, अर्थात् यहाँहरूले भोट गर्नु भएन भने। अझै पनि यहाँहरूलाई अझै पनि भन्न चाहन्छौँ, आउँदा कार्यक्रमहरूमा यहाँहरूको मत, यहाँहरूको भोट, विशेष गरी यहाँहरूको मनपर्ने कलाकारलाई प्रशस्त रहोस्। र यति बेला हामीसँग अगाडि बढ्दै हुनुहुन्छ समूह 11बाट मिना नेपाल र राजेन्द्र पाठक, यहाँहरूलाई हार्दिक हार्दिक बधाई छ।
धन्यवाद छ मिना नेपाल र राजेन्द्र पाठकलाई बधाई छ र धेरै धेरै धन्यवाद छ कल्पना दाहाल र प्रदीप रोकालाई धन्यवाद। हामी यो दोहोरी च्याम्पियनको यात्रामा तपाईँहरूले जुन साथ दिनुभयो, तपाईँहरूको कलाले, तपाईँहरूको गलाले नेपाल टेलिभिजनबाट प्रस्तुत यस कार्यक्रमको जुन शोभा बढाइदिनु भयो, त्यसका लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ। दुवैजना अत्यन्तै सम्भावना बोकेको अत्यन्तै लोकप्रिय कलाकार हुनुहुन्छ। यो एउटा खेल हो, खेलमा हार जित हुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म सबभन्दा पहिला प्रदीप रोकालाई आफ्नो भनाइ राखिदिनको लागि आग्रह गर्छु।
धेरै धेरै धन्यवाद दोहोरी च्याम्पियनका इन्टायर टिमलाई। आज जुन दोहोरीकै इतिहासमा पहिलो रियालिटी सो यो प्लेटफर्म दिनुभएको थियो, जसमा हामी पनि सामेल हुने मौका पाएका थियौँ। आज जसले जिते पनि हाम्रो क्षेत्रको, हाम्रो मान्छेको, राम्रो मान्छेको जित भएको छ। आशा छ आगामी दिनमा यहाँहरूले अझै च्याम्पियनको ग्रान्ड फिनालेसम्म यो टाइटल ट्रफी उचाल्न सफल हुनुहोस्। यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ।
धन्यवाद छ यो महान विचारका लागि प्रदीप रोकाले आफू जुन टिमको कारणले बाहिरिनु परेको छ त्यही टिमलाई यति धेरै शुभकामना उहाँले दिनुभएको छ र कल्पना दाहाललाई म आफ्नो भनाइको लागि आग्रह गर्छु।
म केही बोल्न चाहन्न।
कल्पना दाहाल धेरै दर्शक श्रोताहरूले असाध्यै मन पराइदिनु भएको गायिका हुनुहुन्छ, तर यहाँहरूले मन पराइदिनु भए अनुसार सायद भोटिङमा अलिक कमी भयो कि जस्तो लाग्यो यसपालि। के भन्न चाहनुहुन्छ कल्पनाज्यू?
म केही बोल्न चाहन्न। दर्शक श्रोताहरूले धेरै माया गरिदिनु भएको छ होइन, एकदमै मन पराइदिनु भएको छ। जित्ने टिमलाई बधाई छ। यहाँहरूको माया कहिले पनि नघटोस् म प्रति।
कल्पना बहिनी, हार जित भइ नै हाल्छ, खेल हो र त्यसै त यहाँले दर्शक श्रोताहरूको मन निकै जितिसक्नु भएको छ।
धन्यवाद छ कल्पना दाहाल, प्रदीप रोका र बधाई छ मिना नेपाल, राजेन्द्र पाठक। र यो नतिजा सँगसँगै आजको दोहोरी च्याम्पियनको समय सकिएको छ। अर्को हप्ता फेरि भेट हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा चाहन्छौँ। नमस्ते, शुभरात्रि।
नमस्कार, शुभरात्रि।
Dohori Champion, co-produced by Key Entertainment, Life Insurance Partner, Reliance Life Insurance, Khulera Jiyaun. Sponsored by Rajhans Soybean Oil, Refined Soya Oil, Mountain Dew, Darko Agadi Jeet Cha, Yeti Carpet, Hamro Sanskriti, Dish Home, Khushiko Connection, Harpal Brand Naya Prastuti, Shubha Malika Jira Masino Chamal, Hospital Partner, Nepal Medicity, for a healthy and prosperous nation. Radio Partner, Himalaya FM Network, Digital Partner, Key Digital, Marketed by Key Advertising.